एमालेलाई त यस्तो लाग्छ अरे होइन, कास्कीका जनताले हामीलाई काम गरे पनि जिताउँछन्, नगरे पनि जिताउँछन्, जनता कहाँ गए पनि हुन्छ, नगए पनि हुन्छ, उपचुनाव भए पनि हुन्छ, चुनाव अघि भए पनि हुन्छ, हामी त उठ्दै हुन्छ जस्तो लाग्छ हो।
कास्की क्षेत्र नम्बर 2 हाम्रो पार्टी, हाम्रो तर्फबाट निर्वाचित सांसदहरूले जनतासँग नङ र मासुको जस्तो गरी सम्बन्ध कायम गरेर काम गरेको क्षेत्र हो। म यो किन दावाका साथ भन्न सक्छु भने हिजो संसदमा चाहे रविन्द्र अधिकारी निर्वाचित भएर खेलेको भूमिका होस्, उहाँले संसदमा भूमिका खेल्दा संसदभित्रको 10 उत्कृष्ट सांसदमध्ये पर्नुभयो। सांसद विकास कोषको रकमलाई सदुपयोग गर्ने सांसदको लिस्टमा सिरानमा पर्नुभयो। र आज म विभिन्न ठाउँमा घर दैलोमा जाँदाखेरि मैले आज पनि विभिन्न ठाउँ, चाहे मौजा भन्नुहोस्, चाहे भर्खर म घरमलाबाट फर्कँदैछु, सबैले सम्झने नाम रविन्द्र अधिकारी सम्झनुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तो सांसद हो। त्यस पछाडि विद्या भट्टराई निर्वाचित हुनुभयो। उहाँले निर्वाचित भएर गइसके पछाडि उहाँले यो गलत गर्नुभयो भन्ने खालको प्रश्न आजसम्म जनमानसमा छैन। मैले जोड्न चाहेको यसरी आम जन समुदायसँग एकदमै आत्मीय सम्बन्ध भएर काम गरेको जनप्रतिनिधि निर्वाचित भएको यो क्षेत्र हो। त्यस कारणले यो हाम्रा सांसदहरूले विगतमा उत्कृष्ट भूमिका खेलेको कारण हाम्रो सम्बन्ध आज पनि नेकपा एमालेको सम्बन्ध आम जनसमुदायसम्म त्यही स्तरको छ। मैले त्यही रेस्पोन्स पाइरहेको छु।
मेरो चाहिँ केही कुरा सुने पछाडि जिज्ञासा भयो भने घाँटी खसखसाउँछ। घाँटी खसखसा बेलामा पानी झिकेर खानुभन्दा प्रश्न झिकेर दिन सजिलो लाग्छ। उहाँले भनेको कुरा तपाईँहरूले सुन्नु हो। रविन्द्र अधिकारीलाई त्यहाँका मान्छेले एकदमै अहिले पनि सम्झिन्छ, रश्मि आचार्यलाई होइन। दोस्रो, विद्या भट्टराईले एकदमै नराम्रो काम गर्नु नै भएको थिएन, राम्रो काम गर्नुभएको थियो, त्यही भन्नुभयो होइन। तर तपाईँको अध्यक्षले त उहाँलाई थाहा पनि नदिकन शिक्षा मन्त्रीबाट हटाएको होइन। अनि कास्की दुईका जनतालाई यो अपमान होइन त?
त्यो तात्कालीन परिवेशको सन्दर्भमा क्याबिनेटभित्रको विषयमा अब सायद उहाँको स्वास्थ्यले साथ नदिइसके पछाडि उहाँले आफै म मन्त्री पदको जिम्मेवारीमा रहँदिनँ भनेर उहाँले आफैले रिजाइन गरेको विषय हो जस्तो लाग्छ। त्यस पछाडि गलत भाष्य बन्यो।
त्यो चाहिँ तपाईँलाई लाग्यो, त्यसको ठिक एक दिन उहाँ मसँगै अन्तर्वार्तामा हुनुहुन्थ्यो, स्वास्थ्य उहाँको गजब।
होइन, त्यो गलत भाष्य बन्यो, मलाई त्यस्तो लाग्छ। मैले पनि भेटेको छु, किनकि त्योभन्दा 10-15 दिन अगाडि गएर टिचिङ हस्पिटलमा मैले पनि भेटेको छु। उहाँ त्यति बेलै मैले अहिले अब यो समयमा काम गर्न नसक्ने अवस्था बन्ने भयो, मैले बाटो खोल्नुपर्छ मैसँग भन्नुभएको थियो। त्यस कारणले यसमा धेरै बहस गर्नुभन्दा अघि तपाईँले विगतमा जनप्रतिनिधिहरू कस्ता भए, आज किन रोज्ने भनेको हुनाले मैले विगतको जनप्रतिनिधिको कुरा भनेँ। आजको सन्दर्भमा फेरि त्यो बाँकी रहेको अभिभार, हिजो रविन्द्र अधिकारीले थालेको काम र आज हिजो हामीले थालेका विकासका कामहरू पुरा गर्नका निम्ति त्यो कार्यभार फेरि रश्मि आचार्यले पुरा गर्न सक्छ भनेर आजको आशा रश्मि आचार्यमा देखेको पाउँछु फेरि मैले। त्यस कारणले हामी यो क्षेत्रमा बलियो छौँ भन्ने मेरो दावा।
हस्, त्यो त 22 गते फागुनमा थाहा हुन्छ।